खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूलप्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूलप्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि कार्यक्रम मूलप्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले सामाजिक मानसिक स्वास्थ्य र आत्महत्या अथवा सामाजिक अपराधमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि मानसिक स्वास्थ्य विशेषज्ञ प्राध्यापक डाक्टर सरोज ओझालाई आमन्त्रण गरेका छौँ। श्रोता, समाजमा सामाजिक मानसिक स्वास्थ्यका कारण अपराधहरू बढ्दो छ भनिएको छ। विशेष गरी आत्महत्याको क्रम रोकिनुको साटो झनपछि झन बढिराखेको छ। सहर बजार होस् या दुर्गम गाउँघर किन नहोस्, जहीँ तहीँ आत्महत्याका घटनाहरू दिन प्रतिदिन सार्वजनिक भइराखेका छन्। त्यसो त मानसिक स्वास्थ्यसँगै जोडेर बलात्कार र हत्यालाई पनि हेर्ने गरिन्छ। अर्थात् समाज मानसिक स्वास्थ्यका कारण झन असुरक्षित छ, समाजमा विग्रह उत्पन्न हुँदैछ। किन यस्तो भइराखेको छ? आज हामी यो विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि मानसिक स्वास्थ्य विशेषज्ञ प्राध्यापक डाक्टर सरोज ओझालाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
नमस्कार ठाकुरजी र धन्यवाद मौका दिनुभएकोमा।
हजुर डाक्टर साहब, अब समाज र समाजका बासिन्दाको मानसिक स्वास्थ्य किन कमजोर हुन्छ, किन बिग्रन्छ, के कारणले मानसिक स्वास्थ्यमा गडबड हुने हो, यसका बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद ठाकुरजी। सर्वप्रथम हामीले स्वास्थ्य भनेको के हो भनेर हामीले बुझ्नु पर्यो। यो विश्वमा हामी जति पनि मानिसहरू छौँ, हामी सबै स्वस्थ रूपमा रहनुपर्छ र नेपालको संविधानले पनि स्वास्थ्यलाई जनताको मौलिक हक हो र राज्यको दायित्व हो भन्छ, होइन? अब स्वास्थ्य भनेकै के हो भने, स्वास्थ्य कसै व्यक्तिलाई स्वस्थ स्वास्थ्य कसलाई भनिन्छ भने जसको शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ छ त्यसलाई चाहिँ स्वस्थ भनेर भनिन्छ र स्वास्थ्य भनेकै त्यही हो। र हामी जहिले पनि शारीरिक स्वास्थ्यको कुरा आफ्नो ठाउँमा हामी कुरा गर्छौँ। यो मानसिक स्वास्थ्य र सामाजिक स्वास्थ्य पनि हुन्छ। यो स्वस्थ भएन भने यहाँले भने जस्तो चाहिँ समाजमा र राष्ट्रमा यसले विभिन्न किसिमको नकारात्मक प्रभाव पर्छ भन्ने हामी धेरै कम मान्छेलाई थाहा छ जस्तो लाग्छ। र मेरो आफ्नो हिसाबमा मलाई कस्तो लाग्छ भने मानसिक स्वास्थ्य भनेको के हो भने हामी हाम्रो जीवनमा आइपर्ने घटनाहरू, तनावहरू, विभिन्न किसिमका परिस्थितिहरूलाई सामना गर्न सक्ने मनोविज्ञानलाई मानसिक स्वास्थ्य भन्छ भने सामाजिक स्वास्थ्य भनेको चाहिँ हामीले समाजमा दायित्व निर्वाह गर्नुपर्ने, बिना त्यो दायित्व चाहिँ हामी समाजमा प्रतिस्थापित भएर नागरिक भएर बाँच्न नसक्ने त्यस्तो स्वास्थ्यलाई सामाजिक स्वास्थ्य र सामाजिक रूपमा स्वस्थ रहन सक्ने भनेर हामीले भन्छौँ र त्यसले गर्दाखेरि राष्ट्रलाई, परिवारलाई, समाजलाई चाहिँ यसले सकारात्मक योगदान दिन सक्छ। जहाँसम्म यहाँले भन्नुभयो मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य बिग्रेर चाहिँ अहिले विभिन्न किसिमको अपराध, त्यसमाथि आत्महत्याको कुरा जुन गर्नुभयो, वास्तवमा विश्व स्वास्थ्य सङ्गठनले पनि हरेक वर्ष 10 सेप्टेम्बर जस्तो भोलि आउँदैछ त्यसलाई चाहिँ आत्महत्या रोकथाम गरौँ भनेर आत्महत्या रोकथाम दिवसको रूपमा मनाउँछ। कारण किन भन्दाखेरि यो विश्वमा हरेक 40 सेकेन्डमा एकजना व्यक्ति आत्महत्याबाट मरिरहेको अवस्था छ। त्यसमाथि पनि यो उमेरको हिसाबले 20 देखि 40 वर्षभित्रका युवा पिँढीहरू आत्महत्याबाट मरिरहेको छ र आत्महत्यामा अझ महिलाहरूको दाँजोमा पुरुषहरूले नै बढी आत्महत्या गरेको तथ्याङ्क छ। यो किन हुन्छ त? मानसिक आत्महत्या किन हुन्छ?
किन मान्छेले आत्महत्या गर्छ भन्ने सवालमा यसको मानसिक स्वास्थ्यको समस्याको कारणले पनि हुनसक्छ, सामाजिक स्वास्थ्यको समस्याको कारणले पनि हुनसक्छ र यसलाई रोकथामको लागि अहिले राज्यले पहल नगर्ने हो भने हाम्रो समाज, हाम्रो राष्ट्र र समग्र रूपमा विश्वलाई नै यसले नकारात्मक प्रभाव पार्छ। ठाकुरजी,
डाक्टर साहब, आत्महत्याको सन्दर्भमा नेपालमा पनि यो बढ्दो छ नि होइन? आत्महत्या गर्नेको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ, हरेक वर्ष तथ्याङ्कले बढेको देखाइराखेको छ।
एकदम हो नि। यसको कारण पनि के जस्तो लाग्छ भन्दाखेरि मलाई के छ भने हाम्रो देशको राजनीतिक अवस्था हेर्नुहोस्, जुन किसिमको एउटा अहिले भर्खरै स्थिर हुने अवस्थामा छ, तर राजनीतिक स्थिरता नभइकन, राष्ट्रको चाहिँ आर्थिक विकास नभइकन र सामाजिक रूपमा चाहिँ हाम्रो जुन किसिमको एउटा ट्रेडिसनहरू छ, कल्चरहरू छ, त्यो चिजमा हामीले सहकार्य नगरिकन चाहिँ मलाई लाग्छ यो पनि एउटा प्रमुख कारण हुनसक्छ जस्तो लाग्छ। र हामीले हेर्ने दृष्टिकोण कस्तो हुनु पर्यो भन्दाखेरि एकातिर आत्महत्यालाई कानुनमा एउटा यो अपराध हो भनेर मानिन्छ, अर्कोतिर चाहिँ किन आत्महत्या गरिरहेका छन् त हाम्रा नेपालमा हाम्रा नेपाली जनताले यो बढ्दो क्रममा छन्, यहाँले भने जस्तै किन भइरहेको छन्, यसको एउटा विषयमा चाहिँ छलफल गर्नु जरुरी हुन्छ, यसको कारण पत्ता लगाउनु जरुरी हुन्छ र यो कारणको निराकरणमाथि पनि हामी लाग्नुपर्छ। त्यसैले अहिले हामी जुन यहाँकै रेडियोहरूबाट हामी बोलिरहेको छौँ, टेलिभिजन पत्र पत्रिकाबाट, यो आत्महत्या भन्ने विषय चाहिँ हामीले रोकथाम गर्न सक्छौँ यदि सही रूपमा हामीले यो सम्बन्धी हामीमा जनचेतना भयो र त्यस्तै किसिमको सुविधा जनता जो मान्छेलाई आत्महत्याको विचार आउँछ त्यसलाई सहयोग तुरुन्त हामीले चाहिँ प्रदान गर्न सक्यौँ भने रोकथाम गर्न सक्छौँ। ठाकुरजी,
डाक्टर साहब, अब त्यो रोकथामको उपाय के र त्यो आत्महत्याको तयारीमा पुगेको, त्यो निर्णयमा पुगेको मान्छेको व्यवहार थाहा पाउने कसरी?
ठिक भन्नुभयो। कस्तो हुन्छ भन्दाखेरि हामी विभिन्न किसिमको दायित्व, पारिवारिक सामाजिक दायित्व निर्वाह गरेर बसिरहेका हुन्छौँ। कहिले कहिले के हुन्छ भन्दाखेरि उसको जीवनमा विभिन्न किसिमको एउटा हुनसक्छ, त्यो मनोवैज्ञानिक किसिमको समस्या आएको हुनसक्छ, जस्तो चाहिँ उसलाई धेरै डिप्रेसन भन्छ, मानसिक रोग भन्छ, त्यसले सताएको हुनसक्छ, अथवा हुनसक्छ उसलाई विभिन्न किसिमको एउटा आर्थिक समस्या हुनसक्छ, पारिवारिक समस्या हुनसक्छ, उसको जब जागिरको समस्या हुनसक्छ। अनि उसको जीवनमा त्यस्तो किसिमको घटनाले चाहिँ उसको जीवनलाई चाहिँ मेरो जीवन नै व्यर्थ हो भन्ने जब उसलाई फिलिङ हुन्छ र म अब बाँच्नु बेकार हो भन्ने फिलिङ हुन्छ, त्यस्ता व्यक्तिहरूले आफन्तहरूसँग अथवा कसै कुनै कुनै ठाउँमा अथवा कुनै उसको नोट डायरीमा चाहिँ त्यस्तो सम्बन्धी एउटा नकारात्मक जीवनको बारेमा एउटा नकारात्मक फिलिङहरू उसले सोचहरू व्यक्त गरेको हुनसक्छ। त्यस्तो किसिमको कोही व्यक्तिले एउटा कुनै ठुलो समस्याबाट गुज्रेको अवस्था छ, अघि भने जस्तो आर्थिक समस्या हुनुहुन्छ, पारिवारिक कलहको समस्या हुनसक्छ, अरू उसको पढाइ सम्बन्धीको समस्या हुनुहुन्छ, आजभोलि रिलेसनसिप अफेयरहरू भन्छ त्यसमा समस्या हुनसक्छ, अथवा मानसिक रोगको डिप्रेसनको लक्षणहरू कुनै छ भने त्यस्तो व्यक्तिहरूले आत्महत्या गर्न सक्ने सम्भावना बढेको हुनाले हामीले आफ्नो परिवारले अथवा अभिभावकले अथवा आफ्नो नजिकको साथीभाइहरूले त्यस्तो किसिमको एउटा विचारहरू व्यक्त गरिराख्ने, जीवन नै व्यर्थ हो, बाँचेर के सार छ र भन्ने सोचहरू राख्ने त्यस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ तुरुन्तै हामी सहकार्य गर्ने भन्छ। यसपालिको आत्महत्या रोकथामको नारा नै सबैको सहकार्य भन्छ कि हामी सबैजनाले त्यस्तो व्यक्तिहरूको पहिचान गर्न सक्नु पर्यो र पहिचान गरिसकेपछि त्यसलाई सम्बन्धित।
डाक्टर साहब, अब यो मानसिक रोग, अझ अहिलेको चलन चल्तीको शब्दावली डिप्रेसन, हरेक जसो मान्छेलाई डिप्रेसन छ, अझ त्यसमा पनि नेपाल जस्तो सामाजिक संरचना, राजनीतिक संरचना, यो प्रशासनिक संरचना भएको देशमा त बढी हुन्छ। नेपालमा पनि डिप्रेसनका रोगीहरू धेरै छन् भन्नेहरू पनि भेटिन्छन्। यो म मानसिक रूपमा ठिक छु, म मानसिक रूपमा स्वस्थ छु भन्ने कुरा कसरी दाबी गर्ने?
अब यसो छ नि, अघि मैले भने मानसिक स्वास्थ्य भनेको कस्तो हो भने हामीले जुन मानसिक रोग भन्ने बित्तिकै अलिकति हाम्रो नेपाली भाषामा नराम्रा शब्दहरू बौला, पागल भन्ने अलिक विक्षिप्त, त्यो चाहिँ त त्यो मानसिक रोगको हामी कुरै त्यो त अलिक कडा खालको हो, जसलाई चाहिँ हेर्ने बित्तिकै पहिचान हुन्छ र त्यसलाई चाहिँ कुनै कसैलाई यो रोगको डायग्नोसिस गर्नु जरुरी देखिँदैन, त्यसको लागि उपचार चाहिन्छ, छुट्टै कुरा भयो।
त्यसलाई बढी हेर्छौँ।
तर हाम्रो समाजमा लुकेका हेर्दाखेरि चाहिँ प्रशस्त रूपमा हेर्दाखेरि चाहिँ नर्मल व्यक्तित्व भनौँ न, हामी तपाईँ जस्तै व्यक्तित्वहरू पनि यो डिप्रेसनको शिकार भएको हुन्छ। अघि यहाँले भने जस्तै मैले अघि पनि प्रसङ्ग उठाएँ, आर्थिक, सामाजिक, पारिवारिक कारणले गर्दाखेरि जसको चाहिँ बाहिरबाट हेर्दाखेरिमा त्यो देखिने कुरा होइन, नर्मल देखिन्छ, तर उसको भित्रभित्र मनोवैज्ञानिक रूपमा ऊ यति कमजोर भएर जान्छ कि उसको लागि अब जीवन नै अब बाँच्नु नै व्यर्थ हो भन्ने सोचाइ लिएर आउने यो डिप्रेसन, हाम्रो भाषामा डिप्रेसन भनेको कडा मानसिक रोग त होइन, तर सबै डिप्रेसनले पनि आत्महत्या पनि गर्ने कुरा भएन। तर यो डिप्रेसनको ऊ भयो भने उसले आफ्नो दैनिक काममा गरिरहेको जुन भूमिका निर्वाह गरिरहेको हुन्छ नि, उसको आफ्नो जागिरको
यो डाक्टर साहब, अब जस्तो नि समाजमा अनेक किसिमका अपराधहरू हुन्छन् नि, अब अहिले पछिल्लो समय समाजलाई त्रसित गराउने गरी बढेका बलात्कार र हत्या, यो पनि मानसिक रोगसँग जोड्न मिल्छ?
यस्तो छ। अब यो जो कोही व्यक्तिले पनि त्यस्तो किसिमको अपराध बलात्कार गर्न सक्छ, यसमा मानसिक रोगीले मात्र गर्छ भन्ने चाहिँ भएन। पहिलो कुरा हामी त्यसरी बुझ्नु पर्यो। मानसिक रोग छुट्टै प्रकारको हो, जस्तै अरू रोग हुन्छ, कुनै व्यक्तिलाई अरू रोग पनि लागेर पनि त उसले पनि त त्यस्तो अपराधहरू गर्न सक्छ नि, त्यो छुट्टै हो। तर अवश्य पनि एउटा के हो भन्दाखेरि मानिसको मनोविज्ञान, मनोदशा यदि यो स्थिर भएन, यदि यो चाहिँ सकारात्मक हुन सकेन, यदि यो चाहिँ कुनै घट्ने घटनाक्रम तनावहरूमा चाहिँ यसले वहन गर्न सकेन, अथवा विभिन्न किसिमको परिस्थितिमा आफूलाई आफ्नो साइकोलोजीलाई, मनोविज्ञानलाई चाहिँ स्थिर राख्न सक्दैन, त्यस्ता व्यक्तिहरूले गर्न चाहिँ सक्छ होला। त्यसलाई मानसिक रोगी नै भयो भन्नुभन्दा नि यो मनोविज्ञान कमजोरी अथवा मनोविज्ञानको अस्थिरता अथवा भनौँ भने यो के भन्नु भन्दाखेरि यो मनोसामाजिक आवेशहरूले पनि हुनसक्छ कि। त्यसैले हामीले मानसिक रोगी भनेर जसरी हामीले पहिचान गरेका छौँ, त्यस्तो मानसिक रोगी हाम्रो नेपालमा चाहिँ धेरै पनि छैन। त्यो हामीले त्यसलाई पनि त्यो मानसिक कडा रोगीलाई औषधि उपचार गर्नुपर्ने कुरा एकातिर छ। तर यो मनोसामाजिक रूपमा अपराध जुन बढिरहेको प्रसङ्गमा चाहिँ हरेक मान्छेको मनोविज्ञानले चाहिँ काम गरिहाल्छ। त्यसैले मनोविज्ञान साइकोलोजी हाम्रो के हुनुपर्छ भन्दाखेरि स्वस्थ हुन सक्नुपर्छ जस्तोसुकै परिस्थितिमा पनि। अनि त्यस्तो स्वस्थ परिस्थितिमा यो हुने कुरा सम्भावना कम हुन्छ। तर कमजोर मनस्थिति बन्न गयो भने अब डिप्रेसनै बन्न गयो अथवा रक्सीको सेवनै, अल्कोहलको सेवन गर्छन्, ड्रगको सेवन गर्छन् गर्न गयो, अथवा कोही कोही मान्छे चाहिँ अलिकति आवेशमा आएर गर्ने जुन छ नि, त्यो पनि मनोविज्ञानभित्रको समस्या चाहिँ हो। तर हामीले ती अपराधै गर्ने मान्छे मानसिक रोगी नै हुन्छ भनेर पनि हामीले चाहिँ लिनु हुँदैन।
तर त्यसमा चाहिँ केही न केही मानसिक सम्बन्धसँग तुलना गर्न सकियो।
यसो छ ठाकुरजी, अहिले
नर्मल भनेको सामान्य काम गर्नुपर्ने मान्छेले जब असामान्य काम गर्न थाल्छ त्यसपछि केही शङ्का गर्ने ठाउँ चाहिँ मिल्ने हो कि?
होइन, अथवा उसले गर्न सक्दैन भनौँ न, असामान्य भनेको त अलिकति एबनर्मल भयो होइन, तर उसले आफ्नो भूमिका निर्वाह गर्न सक्दैन।
हो।
जस्तो भूकम्पको टाइममा हामीले हेऱ्यौँ नि, भूकम्प आइसकेपछि हामी कतिजना मान्छेहरू मन डराएर आत्तिएर घरमा बस्ने, अफिसमा नजाने, काममा नफर्किने भए। त्यो पनि एउटा मनोविज्ञान कमजोरको अवस्था थियो, जसलाई हामीले बिस्तारै बिस्तारै समयले आफै ठिक भएर आयो होइन। त्यसैले मनोविज्ञान भनेको के भन्छ, अहिले विश्वले के भन्छ भने there is no health without mental health भन्छ कि बिना मानसिक स्वास्थ्य चाहिँ कोही पनि स्वस्थ रहन सक्दैन। यो कुराको मेसेज हामीले बुझ्न सक्यौँ भने र हाम्रो मनोविज्ञान, मनोदशा भन्यो नि, मनोविज्ञान साइकोलोजी अहिले हामी कुरा गर्दैछौँ, हामी हाम्रो आफ्नो किसिमको साइकोलोजीमा तपाईँको मेरो साइकोलोजी हामी उ गरिरहेका छौँ, सुनि कुरा गरिरहेका छौँ। सुन्ने दर्शकहरूले पनि आफ्नो मनोविज्ञान त्यही अनुसार सुनिराख्नु भएको छ। त्यो के हो भने नर्मल साइकोलोजीभित्रको कुरा हो। तर यो चिजमा कुनै पनि चिजको भूमिका गर्ने सन्दर्भमा त्यो गर्न नसक्ने अवस्था आयो भने हामीले मानसिक रोग लाग्यो भन्ने होइन कि मेरो मनोविज्ञान कमजोर भएर यसलाई चाहिँ स्थिर राख्नु जरुरी हुन्छ भनेर आफ्नो साइकोलोजिकल पार्टलाई चाहिँ हामीले बाहिर निकाल्न सक्यौँ भने पनि हामी समस्याको समाधान गर्न सक्छौँ होला ठाकुरजी।
डाक्टर साहब, अब यो आफ्नो मानसिक स्वास्थ्यप्रति प्रत्येक व्यक्ति र आम नागरिकको स्वास्थ्यप्रति सरकार र सरोकारवाला निकाय कतिको सचेत भएको पाउनुहुन्छ? जस्तो डाक्टर साहबले के भनिदिनु भयो भने मानसिक स्वास्थ्य ठिक नभएसम्म सबै कुरा बिग्रिन्छ, यो ढङ्गको आशय व्यक्त गरिदिनु भयो। पक्कै पनि अब हामी कहाँ चाहिँ अरू रोग लाग्ला कि भन्ने चिन्ता बडो हुन्छ र चिन्ता बढे सँगसँगै सामान्य रोगका केही त्यस्ता सङ्केतहरू भेटियो भने उपचार पनि गर्ने चलन छ। तर मानसिक स्वास्थ्यप्रति प्रत्येक व्यक्ति र सरकारवाला सचेत भए कि भएनन्?
एक्ज्याक्टली। अब मेरो 18 वर्षको अनुभवमा यो मानसिक स्वास्थ्य सेवामा मैले चाहिँ जुन किसिमको ज्ञान र अनुभव प्राप्त गरेको छु, एउटा उदाहरण तपाईँलाई दिन्छु। त्यो मेचीदेखि होस् महाकालीदेखि होस्, कोही हाम्रो व्यक्तिहरूको मुटुको धड्कन बढ्यो, मन डराउने आत्तिने भयो, एकदम मुटुको धड्कन बढ्यो भनेर काठमाडौँमा आएर काठमाडौँको धेरै ठुल्ठुलो अस्पताल मुटुको सेन्टरमा जाँचेर सबै रिपोर्ट नर्मल भएर उसलाई चाहिँ अब तपाईँको सबै रिपोर्ट नर्मल छ, तपाईँलाई केही भएको छैन, तर तपाईँको मानसिक डाक्टरले देखाउनुहोस् भनेर जब मौका आउँछ त्यो बेलामा त्यो बिरामीको मनोसाइकोलोजी बुझेर मलाई कस्तो फिल हुन्छ भने यो उसको कमजोरी त होइन, मलाई किन यो ठाउँमा पठाइयो, म यस्तो रोगी होइन भनेर उहाँले भन्नुहुन्छ म कहाँ। तर म के भन्छु भने मानसिक विशेषज्ञको हिसाबले म के भन्छु भने तपाईँको यो मुटुको धड्कनको चाप बढेको एक किसिमको एन्जाइटी प्यानिक डिसअर्डरमा पनि हुन्छ। त्यो भनेको कडा मानसिक रोग होइन, तर मानसिक स्वास्थ्यको समस्या हो। तपाईँ त खुसी हुनुपर्छ, तपाईँको मुटुको रोग लाग्यो भने पो तपाईँलाई मुटुमा अपरेसन गर्नु पर्यो, तपाईँको ब्रेनमा चाहिँ कुनै ठुलो मासु पलाएर अपरेसन गर्नु पर्यो भने पो ठुलो रोग हो भनेर मैले हरेक दिन जस्तो बिरामीहरूलाई बुझाउनु पर्ने अवस्था छ। त्यो भन्न खोजेको के हो भने चाहिँ मैले भने यहाँलाई यो एक्जाम्पल दिन खोजेको, हरेक 4 जनामा 1 जनामा मानसिक स्वास्थ्यको समस्या हुन्छ, यो विश्वभरिको कुरा गर्दैछु। त्यसको मतलब चाहिँ नेपालमा पनि 50-60 लाख मान्छेलाई यो समस्या छ। तर हाम्रो राष्ट्रले, हाम्रो समाजले बुझ्ने मानसिक रोगी र यो मानसिक स्वास्थ्यको समस्याको बिचमा यो अध्ययनले पनि के देखाएको छ भने 80 देखि 90% भन्दा बढी मानसिक स्वास्थ्यका समस्याका व्यक्तिहरू उपचारबाट चाहिँ वञ्चित छन्, उपचारको चाहिँ सुविधाबाट चाहिँ वञ्चित छन् भन्छ। कारण किन भन्दाखेरि एकातिर समाजमा यो मानसिक रोग भन्ने बित्तिकैको सोचाइ आफ्नो ठाउँमा छ पब्लिक, अर्कोतिर राज्यले अघि अहिले मैले भने नेपालको संविधानमा स्वास्थ्य भनेको जनताको मौलिक हक हो र स्वास्थ्य भनेको शारीरिक, मानसिक, सामाजिक तिनटै विधालाई स्वस्थ हुनुपर्छ भन्ने हामी चाहिँ भन्ने। तर यो मानसिक स्वास्थ्य र सामाजिक स्वास्थ्यप्रति राज्यले जुन किसिमको एउटा सेवा प्रदान गर्नुपर्ने हो, जुन किसिमको जनमानसमा यो सम्बन्धी कार्यक्रमहरू चलाउनु पर्ने हो, त्यो कुरामा चाहिँ हामी अत्यन्त धेरै पछाडि परेका छौँ। र जसको कारणले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू मानसिक रोग भन्ने बित्तिकै डराउने, मानसिक रोग भन्ने बित्तिकै लुकाउने र जसको कारणले गर्दाखेरि 80 देखि 90% हाम्रा यी
भनेको बुझाइ गलत रहेछ होइन?
बुझाइ, हाम्रो पुरानो गलत बुझाइ
अब सामान्यतया मुटुको रोगको उपचार गर्न गएका व्यक्तिलाई डाक्टर साहबकोमा कसैले पठाइदिनु भयो भने त्यहाँ आउन साथ अब म मानसिक रोग भन्नुको हाम्रो चलनचल्तीको भाषामा बौलाएँ मलाई बौला ठहराइयो, मलाई त्यहाँ उपचार गर्न पठाइयो भन्ने बुझाइ छ, त्यो अत्यन्तै गलत हो।
त्यो गलत हो। र मेरो अनुभवमा हेर्नुहोस्, म ठाकुरजी, म त फेरि अहिले यहाँ हामी रेडियोबाट बोल्दैछौँ र ती व्यक्तिलाई हाम्रो काउन्सिलिङले कुरा गरिसकेपछि उहाँ यति खुसी भएर जानुहुन्छ र हरेकचोटि प्रब्लम भयो भने सिधै अनि उहाँ फलोअपमा आउनुहुन्छ। भनेपछि हामीले बुझाउन नसकेको रहेछौँ नि त। त्यो बुझाउने कुरा, जनमानसको जनचेतनाको कुरा चाहिँ अहिले धेरै महत्त्वपूर्ण हुन्छ।
डाक्टर साहब, अब यसको उपचार त्यति जटिल त होइन नि, होइन? त्यो उपचार खर्चिलो, जटिल त्यस्तो केही छ?
मैले एक्जाम्पल यहाँलाई फेरि दिएँ, ती व्यक्तिहरू मेची महाकालीबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै अस्पताल चालेर म कहाँ आउँदाखेरि उहाँले भन्नुहुन्छ कि मेरो यति 1 लाखभन्दा बढी खर्च भयो, 2 लाख खर्च भयो, 50,000 खर्च भयो भन्छ। अनि जुन डायग्नोसिस हामी उपचारको लागि डायग्नोसिस गरेर हामी उपचार गर्छौँ, काउन्सिलिङ गर्छौँ, त्यसको उपचार खर्च चाहिँ बढीमा 6 महिना, दिनमा एउटा औषधि खायो भने 6 महिनासम्म खायो भने एउटा औषधिको मूल्य 10 देखि 20 रुपियाँ पर्छ होला। तर त्यो उपचार 5-6 महिना निको भएर जान्छ। हिसाब गर्नुहोस् तपाईँले, कति कति महिनामा 300 रुपियाँ पनि खर्च, 300 देखि भनौँ न 1000 रुपियाँ खर्च होला। तर मौका आउँदाखेरि उनीहरूको धेरै पैसा खर्च, डायग्नोसिसभन्दा अगाडि पुग्नु अगाडि धेरै पैसा खर्च भएको देखिन्छ कि।
त्यसैले यो समस्या कहाँनिर भयो भने हामीमा बुझ्ने, जनमानसमा बुझ्ने यो प्रतिको दृष्टिकोणमा पनि हामीले चेन्ज ल्याउनु पर्यो। त्यो सँगसँग चाहिँ राष्ट्रले पनि यो स्वास्थ्यलाई चाहिँ एड्रेस गर्ने सिलसिलामा चाहिँ यो मानसिक र सामाजिक स्वास्थ्यलाई पनि हामीले चाहिँ जनमानसमा चाहिँ यसको सेवा, यसको पहुँचलाई नजरअन्दाज गरेर चाहिँ हामीले यो सम्बन्धी सेवा प्रदान गर्नुपर्छ।
डाक्टर साहब, अब मानसिक रोगको सबैभन्दा डरलाग्दो समस्या भनेको आत्महत्या। मानसिक रोगसँग जुझ्दै गरेका अथवा मानसिक रोगको प्रारम्भिक लक्षणमा रहेका व्यक्ति जटिल अवस्थामा पुगे भने उनीहरू आत्महत्यासम्म गर्नसम्म पुग्छन् भन्ने हो कि अरू थप केही हुन्छ?
होइन, अब प्रमुख कारण त मानसिक स्वास्थ्यको समस्या हो। मैले मानसिक रोग भनेर भन्दिनँ। मानसिक रोग भन्ने बित्तिकै अहिले तपाईँले भनेकै शब्दहरू प्रयोग गरिन्छ।
आउँछ। हजुर
मानसिक स्वास्थ्यको समस्या, जसलाई हाम्रो भाषामा डिप्रेसन भन्छ, जसलाई हाम्रो भाषामा चाहिँ अब त्यो मान्छेले आवेशमा आएर कुनै काम गर्न सक्छ, त्यस्तो किसिमको आत्महत्या जसलाई हामी रोकथाम गर्न सक्छौँ यदि हामीमा यो मानसिक स्वास्थ्य र सामाजिक स्वास्थ्य जुन हामीले बुझ्छौँ र यो बुझ्ने परिभाषा अनुसार चाहिँ हामीले त्यही किसिमको सेवा प्राप्त गर्ने, सेवा लिने र सेवा दिने, यो सबै चिजहरूमा हामीले चाहिँ ब्यालेन्स गर्न सक्यौँ भने हामीले आत्महत्यालाई पनि रोक्न सक्छौँ। र सबभन्दा ठुलो कुरा मलाई के लाग्छ भने मानसिक स्वास्थ्यको समस्या भयो भनेर हामी आत्तिहाल्नुपर्ने, मैले मेरो 18 वर्षको अनुभवमा मैले देखेको मान्छेहरू म कहाँ आएर औषधि, हामी कहाँ भनौँ न, आएर उपचार गरेर गएपछि स्वस्थ समाजमा आफ्नो जुन किसिमको भूमिका निर्वाह गरेर चाहिँ उसको परिवार, उसको समाजलाई अगाडि बढाएको। यति मात्र होइन ठाकुरजी, दुबईबाट, मलेसियाबाट, कोरियाबाट हाम्रो नेपाली दाजुभाइहरू त्यहाँ गएर यो समस्याबाट ग्रस्त हुने बित्तिकै चाहिँ उनीहरूलाई फर्काइदिँदो रहेछ। र उहाँहरूसँग कुराको सिलसिलामा चाहिँ हामीसँगको अन्तर्क्रिया, केही दिनको औषधि, काउन्सिलिङले उहाँहरू फेरि फर्केर चाहिँ आफ्नो ठाउँमा गएर काम गरेर त्यहीँबाट फोन गर्नुहुन्छ, म अहिले ठिक छु, अब औषधि के गर्ने भनेर भन्छन्। भनेपछि हाम्रो बुझाइ गलत रहेछ, हाम्रो सोचाइ गलत रहेछ। हामी मानसिक भन्ने बित्तिकै जुन आत्तिने डराउने काम हामीले गर्नु भएन। यो समस्या भयो भने चाहिँ निर्धक्क भएर अरू स्वास्थ्य समस्या जस्तोको रूपमा चाहिँ हामीले आफ्ना चिकित्सकसँग गएर आफ्ना कुराहरू राखेर चाहिँ यस सम्बन्धी चाहिँ सेवा लिन सकेको खण्डमा यहाँले भने जस्तो चाहिँ हाम्रो सामाजिक स्वास्थ्य, मानसिक स्वास्थ्यमा सुधार हुन्छ र यो सुधार भएको खण्डमा हामीले यो आत्महत्या
डाक्टर साहब, अब यो सहर बजारका बासिन्दालाई मानसिक रोगले बढी सताउने, गाउँकालाई कम हुने हो कि होइन? हरेक ठाउँमा मानसिक रोग बन्न सक्छ, समस्या अनुसारका मानसिक रोगी बढ्ने हुन्, कसरी बुझ्ने हो?
होइन। अब यसमा चाहिँ अघि भने नि, यो मानसिक रोग हुने कारण चाहिँ धेरै हुन्छ। सामाजिक कारणले हुने मानसिक रोग जस्तो चाहिँ हाम्रो अस्तव्यस्तता छ, जताततै स्ट्रेस तनावहरू छन्, बाटोमा हिँड्दाखेरि पुगिन्छ कि पुगिन्न भन्ने तनाव छन्। अब त्यस्तै किसिमको आर्थिक समस्या छ, पारिवारिक रूपमा आर्थिक रूपमा हामीले जुन गर्नुपर्ने भूमिकाहरू छन्, यो विभिन्न किसिमको समस्याहरू त सहरमै हुन्छन्। त्यसैले सहरमा यो सम्बन्धी के छ भन्दाखेरि समस्याहरू बढी नै छन्। त्यसैले अहिले विश्व 21औं शताब्दीमा पुगेर यत्रो डेभलप गरिसकेर पनि किन हरेक चारजनामा एकजनाले मानसिक स्वास्थ्यको समस्या हुन्छ र भन्दाखेरि यो टेक्नोलोजीको विकास, यो जुन किसिमको सहरीकरणहरू छन् र नेपाल हाम्रो जस्तो देशमा चाहिँ मलाई लागेको राजनीतिक अस्थिरता, यो बेरोजगारपन, अनि त्यसमाथि चाहिँ हामीहरूमा एक किसिमको यो जुन खानेकुराहरूको लटहरू, रक्सीको सेवनहरू, ड्रगको सेवनहरू, यी सबै चिज मानसिक स्वास्थ्यलाई समस्या पार्ने कुराहरू हुन्। र तनावहरू भनौँ, पारिवारिक तनाव, सामाजिक तनाव, यी सबै चिज सहरमा नर्मल उसमा भन्दा, गाउँघरमा भन्दा त बढी नै देखिन्छन्। र त्यो हिसाबले चाहिँ सहरमा मान्छे पनि बढी हुन्छन्, त्यहाँ अलिकति चेतना पनि छन्, सेवाहरू पनि उपलब्ध छन्। त्यो कारणले गर्दाखेरि सहरमा चाहिँ मानसिक स्वास्थ्यको सेवा लिनेहरू गाउँको भन्दा धेरै चाहिँ छ। त्यो चाहिँ यथार्थता हो।
अच्छा डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छ।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले सामाजिक मानसिक स्वास्थ्य र आत्महत्या के कारणले बढ्छन् र मानसिक स्वास्थ्यलाई सन्तुलन गर्नका लागि के गर्नुपर्छ, यो विषयमाथि केन्द्रित रहँदै छलफल गर्यौं। छलफलमा हुनुहुन्थ्यो मानसिक स्वास्थ्य विशेषज्ञ प्राध्यापक डा.सरोज ओझा। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र जनक कार्कीका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।